नमस्कार, म कार्यक्रम सञ्चालिका उद्घोषिका याङजोम शेर्पा र सामाजिक अभियन्ता सुदूरपूर्वी जिल्लाको ताप्लेजुङमा बसोबास गर्नुहुने आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरू जो जीवनयापनको सिलसिलामा हङकङमा गएर बसोबास गरिरहनु भएको छ र तिनै हङकङमा बसोबास गर्नुहुने ताप्लेजुङवासीहरूको सामाजिक संस्था रहेको छ ताप्लेजुङ समाज हङकङ। र वा ताप्लेजुङ, हाम्रो ताप्लेजुङ, प्यारो ताप्लेजुङ, उहाँहरूको एकदमै मिठो ताप्लेजुङ प्रतिको एउटा सम्मानजनक जुन शब्द छ, यसैले नै ताप्लेजुङवासीहरू बीचमा एकदमै आत्मीयताको महसुस गर्दछ। र ताप्लेजुङ समाज हङकङले विगतका दिनहरूमा पनि जो हङकङमा रहनु भए तापनि आफ्नै जिल्लामा घटेका त्यस्ता घटनाहरू, धेरैभन्दा धेरै समस्याहरूलाई समाधान गर्नको लागि निरन्तर यस संस्थामा आबद्ध रहनुभएका अग्रज आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरू लागि परि नै रहनु भएको छ। त्यो तपाईँ हामीलाई थाहा भएकै कुरा हो। र समाज, सङ्घ र संस्था यस्तै कुराको लागि स्थापना भएको हो जस्तो लाग्छ मलाई। त्यसैले त ताप्लेजुङ समाज हङकङले हाम्रो अभियान गुन्सा स्वास्थ्य चौकी भवन निर्माण अभियानको लागि पनि साथ दिँदै हुनुहुन्छ र यसको लागि अत्यन्तै राम्रो, आफू पनि स्वस्थ बनाऊ र सामान्य स्वास्थ्य सेवा नपाएर अकालमा ज्यान गुमाएकाहरूलाई पनि बचाउँ भन्ने अभियानले पैदल यात्राको लागि उहाँहरूले हाइकिङ सुरुवात गर्दै हुनुहुन्छ। र जुन हाइकिङ रहेको छ, हङकङको सिङमुनबाट मङ्की हिलसम्मको पैदल यात्रा हुनेछ। डेट रहेको छ 3 सेप्टेम्बर 2017, बिहान 9 बजे सुरुवात हुनेछ र यस हाइकिङमा सहभागी हुनेछ। विशेष गरी मिस हङकङ नेपाल 2017 हुन लागिरहेको छ। अर्गनाइजरहरूलाई पनि हामी अल the best भन्न चाहन्छौँ र जो प्रतिस्पर्धी पार्टिसिपेन्टहरू जति हुनुहुन्छ, मिस हङकङ नेपाल 2017 का पार्टिसिपेन्टहरू पनि यस पैदल यात्रामा सहभागी बन्नुहुनेछ। त्यसैले हामी यस ताप्लेजुङ समाज हङकङले आयोजना गरेको गुन्सा स्वास्थ्य चौकी भवन निर्माणको लागि पैदल यात्रा अभियानमा तपाईंहरू पनि सहभागी भइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र ताप्लेजुङ समाज हङकङले त आयोजना गरेको हो, तर गैर ताप्लेजुङवासी जो जो हुनुहुन्छ, आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरू, यो एउटा समाजप्रतिको योगदान हो, सेवा हो। तपाईँ पैदल यात्रामा हिँड्नु भएर तपाईँ आफू स्वस्थ त बन्नुहुन्छ भने यसले समाजलाई पनि केही योगदान मिल्नेछ। हाम्रो गुन्सा स्वास्थ्य चौकी भवन निर्माण अभियानलाई पनि पक्कै पनि टेवा पुग्नेछ। तपाईँ हामी मिलेर नै यस अभियानलाई सफल पारौँ। र वान्स अगेन फेरि पनि म यस गुन्सा स्वास्थ्य चौकी भवन निर्माण अभियानकी अभियन्ता याङजोम शेर्पाको तर्फबाट ताप्लेजुङ समाज हङकङलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै गरी 3 सेप्टेम्बर 2017 मा तपाईँ सबैजना यस हाइकिङ कार्यक्रममा सहभागी भइदिनु हुनको लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। थप समाचार गुन्सा स्वास्थ्य चौकी भवन निर्माण अभियानको बारेमा निरन्तर तपाईंहरूले थाहा पाउन सक्नुहुनेछ newsabhiyan.com। र मनोरञ्जन सम्बन्धी, राजनीति सम्बन्धी हरेक जानकारीहरू लिनको लागि हामी सँगै रहनुहोला। धन्यवाद।